सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङले सङ्घीय गणतन्त्रात्मक लोकतान्त्रिक व्यवस्थामा राजा खोज्नु भनेको बिजुलीको युगमा अगुल्टो बाल्छु भन्नु जस्तै असान्दर्भिक भएको बताउनु भएको छ। काठमाडौँमा हुलाक सेवा विभागले आयोजना गरेको हुलाक टिकट टाँचा प्रदान कार्यक्रममा मन्त्री गुरुङले वैज्ञानिक, लोकतान्त्रिक र मानवाधिकार लगायतका थुप्रै पक्ष निहाल्दा पनि राजतन्त्र आउने सम्भावना नरहेको प्रश्न पार्नुभयो। सामन्तीको आडमा अडिएको राजतन्त्र हटाएर जनताले लोकतन्त्र ल्याएको इतिहास स्मरण गराउँदै मन्त्री गुरुङले राजाको नाममा मैदानमा उतर्ने नेताहरू लोकतन्त्र विरोधी रहेको उल्लेख गर्नुभयो।
प्रजातन्त्रवादी प्रसिद्ध राजनीतिक व्यक्तित्व। शिक्षा Dayanand Anglo Vedic High School, DAV School, Dehradun, भारतमा।
अनि फेरि चाहिँ तपाईँको ल हेर्नुहोस् त, कोही हुने कुरा हो। नेपालको नेताले गरेको, मेरो चाहिँ दलको नेता होला, अर्को दलको नेता होला, हामीहरूले गरेको एउटा गल्ती थियो। जुन दिन वीरेन्द्रको नाश भयो, वीरेन्द्रको नाश भयो त दिपेन्द्र बाँचे भए त राजा हुन्थ्यो नि त। दिपेन्द्रको पनि नाश भयो, दिपेन्द्रको त बिहे भएको थिएन, छोराछोरी नै छैन, सकियो राजतन्त्र त्यो दिन सकिएको थियो, सकियो नि त। राजा हुने मान्छे पहिलो दोस्रो तेस्रो चाहिँ एउटा पहिलो भैरव राजा मारियो, त्यसपछि हुने युवराज चाहिँ तपाईँको मारियो भनेपछि राजा सकियो। त्यो दरबारले सक्दिएको, जनताले सक्दियो हो र? दरबारमा जे जे काण्ड भयो जसरी भयो त्यसरी सक्दियो नि त, राजा सकियो। तर नेपालका नेताहरूले चाहिँ अझै पनि ठुलो गल्ती गर्यो भन्छ भने त्यो साँपको बच्चा पाल्न गयो, सिंहको बच्चा पाल्न कहाँ छ नेपालको राजतन्त्रको इतिहासमा, अरू देशको इतिहासमा पनि राजा मर्यो, यो राजा हुने युवराज मर्यो, या बेलायतको जस्तो चाहिँ तपाईँको के अरे राजाको चाहिँ जेठी छोरी मर्यो भने राजाको चाहिँ के अरे भाइ माइलो या भाइ कान्छो, भाइ साइलो, भाइ ठाइलो ल्याउने भने कहीँ छ राजाको के अरे उसमा? छैन त। त्यस कारणले केपी ओलीले भनेको कुरो मान्छेले उडाइदिए। कसको चाहिँ राजा हो यो भने चाहिँ के अरे राजा बनाएको हामीले भन्छ नि। अब चाहिँ मान्छे जिउँदो उसै भएन भने, लास भएन भने के हुन्छ? कुश राखेर पनि त्यसलाई मानेर प्रतीक मानेर गर्नु पऱ्यो नि त। नभएको राजा हुँदैन हुने मान्छेलाई ल्याएर राजा बनायो, खाइहाल्यो 59 सालमा सबै ग्राब ग्रुप गरेर संसद विघटन गरेर मेरो अधिकार मैले लिन्छु भनेर आफै ठुलो राजा भयो हो कि। अनि त्यसबाट चाहिँ फेरि जनताहरूले चाहिँ सम्झौता गरेर जनतासँग चाहिँ ऊ हार्यो, छोडेर भाग्यो। फेरि हिजो अस्ति चाहिँ बुझेँ बुझेँ भन्दै आइरहेको छ। यसको पछाडि दौडिने मान्छेहरू चाहिँ मैले के भन्छु भने त्यो अब चाहिँ हामीले बुझ्नुपर्छ क्या। अब चाहिँ राजालाई बोकेर चाहिँ मुलुकको विकास हुने जमाना होइन। सबै व्यक्ति व्यक्तिले अधिकार पाउनु पऱ्यो नि। हाम्रो त व्यक्तिगत स्वतन्त्रको चाहिँ हो नि आजको राज्य संसार भनेको त। तपाईँलाई मनमा जे जे लाग्यो त्यो सबै भन्न पाउँछ। तपाईँको चाहिँ कोखमा जन्मोस् या चाहिँ शाहको कोखमा जन्मोस् या चाहिँ एउटा ब्राह्मणको कोखमा जन्मोस्, एउटा चाहिँ दलितको कोखमा जन्मोस्, त्यो व्यक्ति चाहिँ योग्य छ भने जनताले पत्यायो भने त्यो शीतल निवासमा जान पाउँछ, त्यो सिंहदरबारमा राज गर्न पाउँछ, त्यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुन पाउँछ। यो व्यवस्था छोडेर चाहिँ तपाईँको जन्मेपछि चाहिँ जस्तो जन्मे पनि राजाको कोखमा जन्मेको हुनाले, त्यसको त्यो दरबारमा जन्मेको हुनाले त्यो 3 करोड नेपालीभन्दा त्यो योग्य हुन्छ भन्ने सिद्धान्त आजको दुनियाँमा कुनै राम्रो सिद्धान्त हो? विज्ञानले पनि यो गलत भन्छ, अधिकारले पनि यो गलत भन्छ, लोकतन्त्रले पनि यो गलत भन्छ अनि भनिरहेको छ। कहिले कहिले हामी चाहिँ के हुन्छ भने हामीमा भ्रम पर्छ क्या। आज पनि त्यहाँ हाम्रो संसदमा चाहिँ राप्रपाका केही मान्यले भयङ्कर चाहिँ तपाईँको गरे। म के भन्छु एउटा उदाहरण दिन्छु तपाईँलाई सबैले बुझ्ने भाषामा। पहिलो पहिलो के हुन्थ्यो, बिजुलीको विकास भएको थिएन होइन। बिजुलीको विकास नहुँदाखेरि त्यतिखेर टर्च लाइट पनि विकास भएको थिएन। हामी केले गुजारा चलाउँथ्यौँ। म त हाम्रो गुरुङ गाउँमा त बेलुका बसेपछि चाहिँ रोदी घरमा आउने नि त ठेटा तरुनीहरू होइन, अब उल्टो हल्लाउँदै आउँथ्यो क्या रोदी घरमा। अनि अहिले किनभने गाउँकै बिचमा चाहिँ त्यो सिटो बाल्यो भने त फेरि घरहरू जल्ने भन्ने डरले अब उल्टो बालेर आउँथ्यो। अब उल्टो के अरे पछि चाहिँ लाहुरबाट लाहुरेहरूले चाहिँ टर्च बत्ती ल्याए, ब्याट्रीको विकास भयो। ब्याट्रीको विकास भएपछि टर्च बत्ती ल्यायो, टर्च बत्ती ल्याएपछि त अब अगुल्टो बाल्न परेन नि त, टर्च बत्ती बालियो। पछि टर्च बत्ती चाहिँ के अरे चलाउँदै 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 अब बिजुलीको विकास भयो, हात हातमा मोबाइल छ, अब बत्ती टर्च बत्ती यहीँ छ, आँखा यहीँ छ, सबै कुरो यहीँ छ नि होइन। अनि बिजुलीको विकास भएर त्यत्रो चमत्कार भयो, सबै ठाउँमा यसले कति धेरै चलाउँछ, कारखाना चलाइदिन्छ, के चलाइदिन्छ होइन। अब बिजुलीको युगमा पहिला चाहिँ मेरो हजुरबाले हामीले दुःखको बेलामा त्यो अगुल्टो काम लाग्छ भने अब अगुल्टो युगमा फर्कन सकिन्छ हामी। यो अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएर पनि राजतन्त्र खोज्ने भनेको, राजा खोज्ने भनेको चाहिँ बिजुलीको साटो चाहिँ अगुल्टो चाहिन्छ भने जस्तै हो, जस्तै हो। म तपाईँले बुझ्ने भाषा भनेको पहिलो चाहिँ म चाहिँ कखरा पढ्दाखेरि सम्भवतः यो चाहिँ 20 सालतिर कुरा होला, भर्खर म चाहिँ हाम्रो बाजेसँग चाहिँ के अरे कखरा सिक्दाखेरि पाटी थियो क्या, ढुङ्गो चाहिँ स्लेटको चाहिँ पाटी थियो, त्यहाँ खरी ढुङ्गा हुन्थ्यो क्या, खरी ढुङ्गाले लेख्न लाग्थ्यो कखरा बाजेले। पछि पछि हामी के कखरा त्यो पाटी चाहिँ लिँदैन, पाटीबाट के भयो पछि के अरे कागज आयो के, कागज आयो। त्योभन्दा कागज आएपछि के गर्थ्यौँ हामी, कलम केले बनाउँथ्यौँ, अनि हामी चाहिँ पहिले खरीले लेख्यौँ, त्यसबाट अलिकति विकास भएर निगालेर यसो चाहिँ तास दिया हुन्थ्यो मेरो बाजेले। अनि चाहिँ हामीले चाहिँ कटुसको पात ल्याएर त्यसको बोक्रो ल्याएर पकायो, मुसी बनायो, यस्तो चोप्यो अनि लेख्ने, कखरा लेख्ने। त्यसबाट हामी के गरौँ, अनि मसीको त्यो सानो सानो त्यो टिकी आयो, त्यसलाई बेलानको पानीमा घोलेर चाहिँ मसी बनायो, फुल्टिन आयो, फुल्टिन भन्थ्यो हामी, फुल्टिन आयो। फुल्टिन पछाडि धेरै वर्षपछि यो डट पेन, बुट पेन के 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 भन्ने आयो। अब अहिले त चाहिँ अनि त्यो पेन के अरे पेनले लेख्नु पर्दैन, अहिले कम्प्युटर भने कम्प्युटर त्यही लेख्यो। अब त कम्प्युटर होइन, सुपर कम्प्युटर जमाना आइसक्यो। सुपर कम्प्युटरको जमाना आइसक्यो, मान्छेले मेरो बाजेले चलाएको थियो पहिले, हामी यो त्यो गरेको थियो भनेर अब खरी ढुङ्गाको माग गर्नु, खरीपाटी चाहियो विद्यालय विद्यालय भन्न मिल्छ? अहिले राजा खोज्ने मान्छेको त्यही कुरा हो, मिलेन नि त। अब त समाज त कहाँ गइसक्यो कहाँ गइसक्यो। कहिले कहिले त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ जसरी साथीले यो कुरा भनिराखेको छ त्यो कुरा चाहिँ सोह्रै आना गलत छ। र हुँदा त अरू त अरू हामी सबैलाई नक्कली रे, उनीहरू राष्ट्रवादी रे, राष्ट्रवादीले लेखाएको भने त्यो उत्तर प्रदेशको एउटा चाहिँ के अरे लुठाइ भन्छ, मुख्यमन्त्री त हो तर लुठाइ हो त्यो, गेरु वस्त्र धारणै छ नि त, बाबै भन्छ नि त, के अरे के बाबा रे त्यसो नाम, आदित्यनाथ, योगी आदित्यनाथ भन्छ, त्यसको चाहिँ फोटो लिएर रहेछ बा, राजाको पछाडि पनि त्यसको चाहिँ के अरे गरिरहेछ। त्यो आदित्यनाथले क्रान्ति गर्न पठाएको कि ज्ञानेन्द्रलाई आदित्यनाथले चाहिँ राजा बनाउन खोजेको कि नेपाली जनताले बनाउन खोजेको? त्यस कारणले यस्ता कुरा चाहिँ जसरी आइरहेछ यो कुरा चाहिँ धेरै गलत छ, हामीले सोच्नुपर्छ। बरु अब चाहिँ हामी जे व्यवस्था आएको छ यसले राम्रो काम गरेको छैन भने त ल पृथ्वीसुब्बा गुरुङले मन्त्री भएर राम्रो काम गर्न सकेन भने तपाईँले रोज्न पाउँछ नि, 84मा चुनाव हुन्छ उसलाई फालिदियो। अर्को चाहिँ कुरा मान्छेले यसले गर्छ भने अर्को विश्वास लाग्ने मान्छेले ल्याइदेऊ न, त्यो त हामीले रोज्नै पाउँछ नि त हामीले। त्यस कारणले चाहिँ यो अहिलेको चाहिँ व्यवस्थाको विरुद्धमा व्यवस्थामा कहिले कहिले काम गर्न जाने मान्छेले सबै काम हामीले खोजेको काम नगर्न सक्छ क्या, गल्ती हुनु हो। कुनै मान्छेले जिम्मेवारी दिएर पुरा गरेन भने अर्को मान्छे फेर्ने भनेर चाहिँ 4-4 वर्षमा 5 वर्षमा चुनाव गरेर त्यही कारणले हो नि त। अब सबै तपाईँ हाम्रो हातमा आयो नि त, कुनै व्यक्तिलाई सुम्पिएन, कसैलाई सुपरम्यान मानिएन अब हामीले। त्यस कारणले यही कुरा चाहिँ अलिकति आज संसद उठ्यो भनेर मैले भनेको यहाँनिर है तपाईँहरूलाई।